पानी देख्नु मम्मी देख्नु, अब आमालाई घोप्टाइरहनु पनि परेन होइन। आमी चाहिँ अन्डा खाने रे हो गाइस, आमीलाई अन्डा उकाइदिनु पर्यो। मेरो अनुहार हेर्नु न तातो। मम्मीलाई दाना दिने खानु हुँदैन नि, फेरि बिस्कुट ल्याइदियो क्या मान्छे गइसक्यो। लु। So hey guys, good morning सबैजनालाई। ह्याप्पी दसैँ त नभनौँ, दसैँ सकिएर पनि आज यत्रो दिन आइसकेको छ, सकेर एक हप्ता म अगाडि आइसकेको छु। अब चाहिँ ह्याप्पी तिहार। सो आज चाहिँ म काठमाडौँ फर्किँदैछु गाउँबाट। अहिले चाहिँ रातको 2 बजेको छ। मलाई चाहिँ गाडीवालाले 2 बजे बोलाएको छ। अनि अहिले चाहिँ 1:45 भएको छ। 2 खै किन हो आजभोलि राति राति नै ठिक फोन लाउँछ। हुन त अब जाम हुन्छ बाटोमा भनेर होला, बाटोको स्थिति खासै राम्रो छैन, त्यही भएर पनि होला। सो आज चाहिँ म रेडी भएर हिँडेँ मेरो। म बाहिर हिँड्दा त्यति मेकअप सेकअप के पनि गर्दैन, सिम्पल एउटा सनस्क्रिन मात्र लगाएको छु, त्यति नै हो। सो आज चाहिँ म र मम्मीको यात्रा हुनेछ गाउँबाट काठमाडौँको। I hope हाम्रो यात्रा सफल रहनेछ। सो हजुर जहाँबाट हेरिरहेको छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको आवश्यक छ। सो आजको हाम्रो वान डे भ्लग कस्तो रहनेछ, म बाँकी क्लिप्सहरू हजुरहरूलाई देखाउँदै जानेछु। सो हेरिदिनु होला है त। त्यति। सो गाइस, म चाहिँ यहाँ मम्मीलाई पर्खिँदैछु। यहाँनिर घर बाहिर निस्किसकेँ। मेरो साथमा चाहिँ मम्मी पनि जाँदै हुनुहुन्छ। सो गाइस हेर्नु न यहाँ कति धेरै अँध्यारो छ। म चाहिँ बाहिर निक्लिसकेँ, मम्मी चाहिँ आइसक्नु भएको छैन। मसँग चाहिँ मेरो मम्मी पनि जाँदै हुनुहुन्छ हेल्थ चेकअपको लागि। निस्किसक्नु भयो, अँध्यारोमा के देखेको छैन। ल हामी गयौँ है त। सो फाइनली साथीहरू, हामी चाहिँ घरबाट निस्किसक्यौँ। मम्मी त्यहाँ हुनुहुन्छ झमलुङ झमलुङ। मलाई फोन आउने बेला भइसक्यो। ल कसैलाई पनि बाई भन्न पाइएन यही भिडियोबाट। बाई बाई भाउजूहरू, तपाईँहरू सुतिरहनु भएको थियो, बोलाएको सुन्नु भएन। अनि फेरि के डिस्टर्ब गरौँ भनेर चाहिँ बोलाइन। सो एनिवे हामी चाहिँ लाग्यौँ है त। अब गाडी आइसक्यो होला, फोन आउने बेला भयो। सो गाइज, हामी चाहिँ आमा छोरी होइन, गाडीको प्रतीक्षामा छ। 2 बजे बोलाएर पागलहरूले आइपुगेकै छैन। ठ्याक्कै 2 बजे आइपुग्छु ल भनेको मान्छे, हामी ठ्याक्कै 2 बजे आइसकेको छौँ। मुला सागहरू गाडीवालालाई फोन हान्नु पऱ्यो पहिला। खोइ तपाईँहरू कति टाइम लाग्छ? ल सो 2 मिनटमा आइपुग्छ रे साथीहरू है त। हामी चाहिँ वेटिङमा छौँ, मम्मी त्यहाँ बसिरहनु भएको छ। सु गरिहाल्नु पऱ्यो पहिला। गाइस हाम्रो चाहिँ गाडी आइसकेको छ। गाडी।
हजुरआमा हुन्छ
कहाँ आऊ, झन् राम्रो बुढी आमालाई गाह्रो हुन्छ भने होइन, मलाई पछाडि भयो भने हुन्छ, मम्मीलाई चाहिँ हुन्छ भन्दै हुनुहुन्थ्यो त। बुढी आमा हुनुहुन्छ, सक्नुहुन्न, बिरामी हुनुहुन्छ भने होइन,
हामीले गर्दा हुँदैन, पछाडि नै
गाह्रो हुन्छ क्या, बिरामी छ छातीको।
त्यसो पछाडि नै
भरे मिलाइदिनु न, यहाँ कोही छ भने लेडिज पारिदिनु न, सक्छ भने
एउटा बरु हजुरआमालाई त्यसो बेचेर मिलाउनु पर्छ त्यसो
मिलाइदिनु न। लो मम्मी लुगाहरू।
झोला अलिकति अहिले बसेर अब मिलाइदिएर हजुरआमालाई बरु मिलाउनु गर्नुपर्छ होइन।
लु।
दिदी अनि पछाडि बस्दाखेरि उतापट्टि झ्यालमा चाहिँ टाँसिएर नबस्नु ल।
यताको ए ल
त्यो फुटेको छ त्यो प्लास्टिक हालेर टाँसेर राखेर।
ल ल
झ्यालहरू खुल्छ खुल्छ।
ल। हामी चाहिँ साथीहरू गाडी चढिसक्यौँ। गाइज हामी चाहिँ सिन्धुली भिमानमा आइसकेका छौँ है, राति हिँडेर। अनि अब मम्मीलाई चाहिँ बमिन हुन्छ, म चाहिँ केही खाँदिनँ। मम्मीलाई चाहिँ खाएन भने बमिन हुन्छ, मलाई चाहिँ खायो भने बमिन हुन्छ, उल्टो छ। सो म यहाँ मम्मीलाई केही लिन्छु है त। यो दिनु न, यो चना कति हो?
30 रुपियाँ।
खुर्पी छ?
खुर्पी चाहिँ छैन, सकिरहेको। पख्नु, म निकालिदिन्छु ल, ऱ्याकै निकाल्नु पाएको छैन नि, भर्खर छ नि। त्यो आज जाडो हुँदैछ ल। 20को चिप्सहरू यस्तोमा छ, कुन चाहिँ निकालिदिउँ हेर्नु त। तपाईँलाई यो भन्नुभयो हो, कतिवटा?
एउटा मात्र।
अर्को
अनि यहाँ भिक्स दिनु न प्राइस।
त्यो मकै मिक्स भएको पनि छ नि, त्यो छ। चिप्सहरू यति यति थरीको मात्रै छ, कुन चाहिँ लिनुहुन्छ तपाईँलाई? भिक्स कतिको?
10को दिनु, 10को। कस्तो चिसो पो रहेछ है यता। पैसा हो,
आज मात्रै यस्तो हौ, हिजोसम्म थिएन फेरि।
जाडो पो भएछ। Thank you.
झन् सिउसिउ।
So guys, मैले चाहिँ मम्मीलाई यो मात्र लिइदिएँ, अनि के अरे चक्लेट लिइदिएको छु। मम्मीलाई बमिट हुन्छ क्या, खाएन भने म त चिया सोचेर आँखाभरि कोसेर हिँड्छु। यहाँ चाहिँ तेल हालिरहेको छु। मम्मी यता आउनु न मम्मी। ठुलो हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आइसकेका छौँ। लास्टै चिसो रहेछ साथीहरू। ओ लुगा माथि हालिहाल्नु भयो अनि जाडो भएन अब। घाम लाग्यो त उता साइड पनि झन् चिसो हुन्छ।
यति दाना दिने पो ल्याएको छैन।
चरा त चक्लेट ल्याएको छु।
बिस्कुटिन यी दिन उलु उलाएर घुँडा दुखेर।
यसले
दाना दिनु त खानै हुँदैन।
लु पक्रेन त, म त्यसको ल्याइदिइहाल्छु। यो चक्लेट दिनु, यो खोकी लागेको भिक्स खानु।
कत्रो ल्याएको
10 रुपियाँको हो। मलाई बिस्कुट दिनुहोस् न खै। मम्मीलाई दाना दिने खानु हुँदैन नि, फेरि बिस्कुट ल्याइदिएको क्या। मान्छे गइसक्यो, लु हाल्नु न ब्यागमा। लु हिँड्नु त मान्छे छिटो। सो गाइस हाम्रो चाहिँ गाडी चढ्ने बेला भयो। होइन म खाँदिनँ, मलाई भएन। त्यो गाडीले फेरि रोक्यो होइन हामीलाई। यहाँ टायर पङ्चर भएछ। चिया पाउँछ पाउँदैन त्यस्तो ल। दिदी चिया पाउँछ? कालो चिया छ, बनाइदिनु न एउटा। ल पाउँछ यो त कालो, उता बस। ल मम्मी चाहिँ चिया खानुहुन्छ, म चाहिँ केही पनि खाँदिनँ। साथीहरू मेरो बडी कस्तो भएको छ सुतेर। जसले त्यो अर्जुन भनेको को छ मम्मी? गाडीवाला
गुड मर्निङ सबैलाई, नमस्कार, गुड
त्यो ओछेको छोरा,
कसको?
मर्निङ है।
ओछेको छोरा
तिनीहरूको पनि छ?
भर्खर 6 बज्दैछ यहाँ चाहिँ, अब म त भोरै भएन।
छ एउटा गाडी त्यस्तै हो क्या।
यसैको होला, यसैको होला
उठ्ने बेला त भएको थिएन, आज चाहिँ काठमाडौँ जाँदैछु नि त, अनि यहाँ बाटोमा ठ्याक्क रोकिहाल्यो हामी।
अर्जुन भन्छु। मैले नम्बर सेभ गरेर आएको थिएँ क्या यसको।
अनि तपाईँलाई म ट्राई गरेको थिएँ एकचोटि, एकजना अलिकति मैले खोजेकोमा सबभन्दा अब उसलाई मैले सबभन्दा पहिले पिक गरेको थिएँ।
एकचोटि आएको थियो क्या म, नभए कसरी नम्बर पाउँछ र। यो सिन्धुलीवाला को?
ऊ चाहिँ अलिकति हाई प्रायोरिटीवाला चाहिँ, एक्सपिरियन्स धेरै छ, तपाईँको अब अलमोस्ट 10 इयर्स उहाँको गरिरहेको छ होइन।
कस्तो चिसो छ साथीहरू, मलाई लुगा लगाएर कस्तो गाह्रो आएछ। यो अस्तिको साल त यो त सबै लगाएको थियो, उहाँ सबमै लगाएको थियो।
उसको काममा पनि कुनै डाउट छैन, मैले पनि सबै काम गरेको थिएँ। एउटा अलिकति वाटै बुझेको बुझेन होला, जस्तो कम्पनीहरू हुन्छ नि, जस्तै हाम्रो पनि म दुबई जाँदा नि
पोहोर साल त एकचोटि ठुलो बाढी आएको थियो नि मम्मी।
तर्नु सक्छ क्या मान्छे सक्छ।
त्यो विटारमा लगाएको छ, त्यसै उसको नि भिजा चाहिँ कुकमा लगाएको भिजा कम्पनीले।
सक्छ यता साइडबाट त उयो त थोरै छ।
तिर्जुगा जस्तो हुँदो रहेछ।
त्यसमा हामी के मिल्छ मिल्दैन त्यही चाहिँ पहिले मेन भनेको अब त्यही हो नि, भिजाको पैसा अनुसार लगाएको त्यही चाहिँ भन्छु भनेको त्यही चाहिँ राम्रो
होइन क्या, तिर्जुगा होइन, तिर्जुगा त एउटा मिसिएर आउँछ होइन, फर्ल आउँछ। यो त 4-5 तिरको खोला छ के।
तै पनि तिर्जुगा जत्रो के
उसको सर्टिफिकेटहरू उसको बारिस्ताहरूको छ होइन, अब बारिस्ता काम गर्दैन, कफी सप हो नि त।
गाइस हेर्नु, तपाईँलाई देखाउँछु ल कस्तो छ। सिन्धुली खोला। बस्नु न,
चिसो छ।
हजुर
यहाँ बस्नु नि त, सल्लो छ न त्यो टाउको यो चाहिँ
हेट छोडेन।
उहाँ आउनु लु, यहाँ बस्नु
ए त्यसमा पाउने भने
कुर्सीमा।
बारिस्ताको छ।
यहाँ पनि पानी नै
मलाई चाहिँ यस्तो कि जस्तो त्यो कि मेरो एक्सपिरियन्स जब मैले गरेँ कि तपाईँको, अनि मेरो
यसो टिनको ऊ आएको कि
ल आउनु यता, यतै आउनुहोस्,
गर्दाखेरि मेरो सबै सर्टिफिकेटहरू यसरी लाइन लाइन
यहीँ उभ्नु आउनु, उहाँ गएर आउनु। दिदीले चिया पकाउँदैछ साथीहरू। मलाई चाहिँ यस्तो अल्छी लागेर गाह्रो भइरहेछ मलाई। ल चियाहरू छ, यहाँ खानाहरू छ, बस्दैछु। यो ट्र्याक्टर छ यहाँ हाम्रोतिर। यो ट्र्याक्टरकोले चाहिँ डह्रो काम गर्छ, किन भन्दा यसले बारी जोत्छ क्या, खेत जोत्छ क्या। ढाङ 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 यसमा त चल्यो भने यस्तो आवाज आउँछ कुरो नगर्नु। काले काले पनि रहेछ, दुइटा चल्दैछ यो दुइटा।
त्यो पनि अर्कै मान्छे
त्यही खानु
हामीलाई चाहिँ जाडो भएर नखाने म सबै बमिट आउँछ क्या, कस्तो उलुक उलुक आइरहेछ। उता उगाएर खानु न।
तातो छ।
आमी चाहिँ अन्डा खाने रे हो गाइस। आमीलाई अन्डा उकाइदिनु पर्यो। मेरो अनुहार हेर्नु न, तातो छ, तातो रहेछ हौ, तातो भयो साथीहरू। लु खाइलो खाइलो खाइलो।
दिएको, उसले दुबईदेखि लिएर आएको थियो, उसले चिनेको केटी, यसको बोयफ्रेन्ड पनि लिएर आएको थियो। बोयफ्रेन्ड चाहिँ कता डिक्सी ग्राउन्डमा काम गर्थ्यो। अहिले सबै।
धन्यवाद दिदी।
हजुरलाई।
ब्याग उता साइडमा राख्नु। गाइस हामी चाहिँ बसिसकेका छौँ गाडीमा। अब हाम्रो यहाँ चिया नास्ता खाने ठाउँदेखि अब हामी बाटो लाग्दैछौँ। मान्छेहरू आउँदैछन्, बस्नु।
के गर्छ
सो अब चाहिँ हामी नेक्स्ट कहाँ हाम्रो गाडी रोक्छ त्यहीमा भिडियो बनाउँछ यता। सो गाइज है, हामी चाहिँ यहाँनिर कहाँ भकुण्डे बेसीदेखि यता भकुण्डे बेसी आइपुग्न लागेका छौँ। यहाँ चाहिँ बाटो एकदम खत्तम छ। अनि अहिले चाहिँ हामी 5 मिनट जानु त अङ्कल गएको छैन। अनि यहाँ चाहिँ 5 मिनट गर्नलाई झरेको हामीहरू, ठाउँ पनि छैन, सु लागेर उ भएर चाहिँ हेर्नु जाम यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ कति धेरै लस्करहरू। हाम्रो गाडी चाहिँ उहाँ अगाडि रहेको छ। हामी चाहिँ 5 मिनट आइरहेको छौँ। सो पहिला म सु गरिहाल्छु है। सो गाइस आज चाहिँ दह्रो जाम परिरहेछ होइन मम्मी?
कति भयो?
अब चाहिँ 10-11 मिनट लाग्यो।
जाम धेरै बढिरहेछ। हामी चाहिँ आमाछोरी जाममा यसरी हिँड्दैछौँ साथीहरू। म तपाईँहरूलाई जाम देखाउँछु ल। कस्तो लाग्यो मम्मी आजको यात्रा?
राम्रो लाग्यो।
ल, यो हाम्रो गाडी हो होइन, यो चाहिँ हाम्रो गाडी हो। त्यहाँनिर बाटो बनाउँदैछ। यस गाडी हाम्रो बाटो बनाउँदैछ साथीहरू। देख्नुभयो साथीहरू, यसरी बाटो बनाउँदैछ। हामी चाहिँ जाममा फसिरहेको छौँ। पनि यहाँ बसिरहेको छ गाडीहरू। यसरी बाटो जाने ठाउँ नभएर हामी चाहिँ बसिरहेको छौँ। दाइ पनि हुनुहुन्छ हामीलाई सघाउनलाई। मम्मी कहाँ जानु हो? अल्छी लागेर साथीहरू कस्तो क्या भइरहेछ, अनुहार कस्तो भएको छ मेरो। कति अब अझै लाग्छ होला आधी घन्टा जति साथीहरू हाम्रो जाम। हामी चाहिँ होइन खाना खाने ठाउँमा आइसकेका छौँ। के पाउँछु भोक लागेर हामी टाढो पर्छ, बिहानदेखि केही पनि खाएको छैन।
मैले चाउमिन पुगिहाल्यो।
के के पाउँछ? के खाने तपाईँ? म सोधिदिन्छु ल।
चाउमिन खाएर
मम्मी के खाने? चाउमिन खाने कि मोमो?
खाना छ हजुर, खाना
चाउमिन खाने कि मोमो खाने?
खाना
ए तताउनु हुन्न?
मोमो तातो पाउँछ र? मोमो तातो मोमो।
तताउनु हुन्न यो? ओ छ होला दाइ, मोमो छ? ल मोमो खाऊ। त्यो के हो दाइ? एउटा मोमो खाम, एउटा मोमो खाम।
एउटा ऊ खाने के पुगिहाल्यो कि त्यत्रोमा।
दाइ एउटा मोमो दिनु, एउटा मोमो।
चाउमिन खाने एउटा चाउमिन खाने नि त।
ठुलो खाना कता हो त्यो बाँकी? त्यो पनि म काट्छु बस्नु न। अब हाफ खाना गइसक्यो हो, उतापट्टि हाफ खाना गयो।
खाना खान आएको दाइ के गरिरहनु भएको छ, के गरिरहनु भएको छ? बस्नु न।
बच्चाहरू सानो सानो बच्चाहरूलाई हाफ देऊ है खाना। तपाईँहरूलाई भेज खाना एउटा, मटन चिकन छ, बफ चिल्ली छ। चिकन भन्नु,
भेज र अनि कुन छ अरे?
चिकन छ, बफ छ।
एउटा चिकन मलाई दिनु।
बफ खाना एउटा अनि भेज खाना एउटा, 600 रुपियाँ दिनुहोस् त।
ए खानाको पो त म त मोमो भनेर।
एउटा बफ खाना र एउटा भेज खाना कुपन काटेको छ है। यो भेज र यो बफ। खाना भट्टाबाट पस्छ ल। कुपन लिएर 1 2 3 4, यो कुपन एउटा बफको भयो, एउटा भेजको भयो। कुपन हेरेर खाना राख्छ, कुपन टेबलमा राख्नु छ है। एउटा बफ, एउटा चिकन, अरू
दाइ यो कति हो?
मोमो एक प्लेट
दाइ
120। एउटा बफ, एउटा चिकन अनि एक प्लेट मोमो भन्नु नि त।
120। ल
मोमो आएको बेलामा मोमोमा एउटा बफको चिकनको रेट एउटै हो, जुन रेटको हिसाबले कुपन हो क्या।
अनि मोमोको चाहिएन।
मोमोको कुपन छ हजुर।
चाउमिन तताइदिनु ल। अनि
एउटा बफ खाना, एउटा चिकन खाना, एक प्लेट मोमो।
कतिवटा भयो भित्र?
एउटा चिकन खाना, चाउमिन, भेज चाउमिन, एउटा चिकन खाना, एउटा भेज चाउमिन।
दाइ मोमो पनि गरिदिनु भन्छु, सुन्दैन।
चिकन खाना अर्को पनि एउटा।
चाउमिन पनि सेलाएको छ।
के ऊ तताउँदैछ, तताउँदैछ साथीहरू। अब खाजा खानु पऱ्यो, भोकले लास्ट के भइसकेको छ गाइजहरू। होइन हामी चाहिँ अम्बा खाना लागेको, खाना खाने ठाउँमा आइसकेका छौँ।
हाम्रो गाउँको मिठो
मिठो रहेछ।
यस्तो मिठो हुन्छ।
यस्तो रहेछ।
सुने खाना भट्टाबाट पस्का नि।
खानुभयो तपाईँले?
म त चिन्दैन खै।
100 रुपियाँको दियो मोमो त सस्तो भयो।
सस्तै हो नि। मोमो पो ल्यायो दुइटा अझै।
चाउमिन र मोमो भनेको।
भक्कुनको बेसी भन्ने पनि राम्रै छ।
यो त कस्तो चिसो थियो अस्ति आउँदा त, अलिक तातो रहेछ।
यो बेसी हो त यो पनि के हाम्रो गाउँ।
चिसो भएर कस्तो गाह्रो लाग्थ्यो।
अस्ति त पानीले नि हाम्रो गाउँ जस्तो छ।
तर मिठो छ है मम्मी यो।
हाम्रो गाउँको जस्तो क्या बेसीको।
गुलियो। अब त आइहाल्यो नि काठमाडौँ त, धेरै लाग्दैन। अब बाटो पनि राम्रो छ।
दुई तिन
भएन नि त। एउटा दिनु न, एउटा मात्रै, एउटा मोमो भनेको थियो। यहाँको चाउमिन चाटौँ है साथीहरू, तातो छ।
खै तातो पनि बनाएर अनि न
बाहिर हिँडेको खाना यस्तो त। अनि तपाईँलाई युरिक एसिड छ र?
घुँडा दुखेर नखानु भन्यो धेरै सुनेको।
मलाई युरिक एसिड भएको त नि। चना त प्रोटिन हुन्छ र। कस्तो मोमो हो यो? बहिनी, यो कुन मोमो? यस्तो त म खान्दिनँ नि। चिकन चिकन भने मैले चिकन। चिकन भन्छ बक्सु यो पनि पाकेर प्लाट्टै भइसक्यो।
लाग्दैन।
अँ।
के हालेको? के घिन लाग्दो गरी मोमो ल्याएको हौ, पिरो छैन।
चाख्नु त पहिला।
बरु यही खाएपछि।
ठिकै छ। अन्त होइन एउटा कति।
खा।
सो गाइस, खाना भनौँ कि खाजा भनौँ, हामीले खाना चाहिँ खाइसक्यौँ होइन। लास्टै मम्मी आउन, लास्टै टु मचकै घिन लाग्दो। 180 रुपियाँ चिकन मोमो। अच्छा अच्छा, बरु चाउमिनै हल्का ठिकै थियो मोमोभन्दा त। अनि यो चिसो ल्याएको, यसमा चाहिँ जम्मा 50 रुपियाँ छ होइन, यसको 70 रुपियाँ। आमामा, कति एक्सपेन्सिभ लिन्छ हौ यिनीहरूले।
यो यस्तोमा पो राम्रो छ घर।
ए पहिरो जान्छ,
खोइ जान्छ।
नपदाउँदा हुन्छ कि पहिरो जान्छ कि मम्मी? पिसाब फेर्न जानु पर्छ, यिनीहरूले त अब कहीँ रोक्दैन हौ। सो गाइज, म चाहिँ रुममा आएर पनि फ्रेस भएर नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। टाउको चाहिँ टु मच दुखेको छ होइन। बाटोमा ट्याक्सीमा आउनलाई मलाई मनै लागेन, किनकि त्यो गाडीको धकधक एकदम टाउको दुखेर पठाउ दुइटा बुक गरेर हामी आमा छोरी आयौँ रुममा। त्यही भएर त्यो ब्याट्रिसकेको हुनाले मेरो चाहिँ बाँकीको क्लिप मैले देखाउन सकिनँ। सो एनिवे, म नुहाइ धुवाइ गरेर पनि फ्रेस भइसकेँ। अनि मम्मीलाई चिया सिया दिएर पनि मम्मी चाहिँ त्यहाँ मम्मी चाहिँ रेस्ट गर्दै हुनुहुन्छ। मम्मी चाहिँ यहाँ रेस्ट गर्दै हुनुहुन्छ। चिया सिया खाइसकेर दबाई सबै खिलाइसकेँ मैले मम्मीलाई। मम्मी चाहिँ बिरामी हुनुहुन्छ। खासमा मम्मी चाहिँ मेरो साथमा हुनुको कारण चाहिँ बिरामी हुनुहुन्छ अनि उहाँलाई चाहिँ हस्पिटल लगेर चेकअप गराउनु छ। त्यही भएर मैले मम्मीलाई लिएर आएको हो। अनि त्यसपछि चाहिँ हेर्नु न, मेरो अनुहार पनि टायर्ड भएर पुरा थाकेको छु। अनि एकदम टाउको दुखेर पनि फेस कस्तो लोलाइलो देखिरहेछ। सो एनिवे, अनि अब चाहिँ म एकछिन मार्केट जान्छु। मार्केटमा चाहिँ अलिकति त्यो मम्मीलाई के भन्छ भने पानी कति तताइराख्ने क्या जगमा उगरमा, अनि त्यो एकचोटि तताएपछि थर्मस चाहिरहेको छ, थर्मस चाहिँ लिएर आउनु पर्ला पानीको लागि। अनि त्यो थर्मस चाहिँ मम्मीलाई उ गर्नु पर्ला भन्दैछु म। एकचोटि अब म मार्केट गएर आउँछु ल। सो गाइज, म चाहिँ मार्केट गएर पनि आइसकेँ। आज मैले के के ल्याएँ भनेपछि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, मैले के के ल्याएँ भनेर। गाइज, मेरो चाहिँ होइन, मैले चाहिँ यो पानीको जार तपाईँलाई के भन्छ भने अब बाहिर मान्छे छ, घरबेटी छ, के हराउला र भनेको जार सार बेपत्ता भयो। अनि एउटा जार चाहिँ अब पानी खाने थिएन, एउटा दुईवटा जार थियो। अनि एउटा जार चाहिँ
कति बज्यो अहिले?
7 बज्न लाग्यो, 7 बज्न लाग्यो। अनि कस्तो रिस उठेर आयो।
7 बेलुकाको
औ
रात परिसक्यो।
होइन, बिहान हुन लाग्यो, कस्तो हो, आमा खुसी छ रहेछ। अनि घरबेटीलाई सोधेको, हामीले ठेक्का लिएको छ न भन्छ हो। कस्तो रिस उठ्यो, अब के भन्नु होइन, आफूले आँखाले देखेको छैन होइन साथीहरू, त्यो पनि केही छैन भने यो एउटा जार पनि किनिहालेँ।
के भन्छ भने कति बजाइदियो भने
अनि त्यसपछि मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्छ, यो एउटा चाहिँ मम्मीलाई भने मम्मी यो थर्मस
किन?
तपाईँलाई कतिचोटि पानी तताउनु भर्ने हो, 12 घन्टासम्म 24 घन्टासम्म रहिरहन्छ। यो चाहिँ मलाई 700 रुपियाँ पऱ्यो साथीहरू। यो चाहिँ 2-3 लिटरको यो भएपछि हुन्छ। अनि अब यो पनि लिँदैछु मम्मी, हेर्नु यो चाहिँ हस्पिटलहरू जाँदाखेरि बोकेर हिँड्ने, कता तातो पानी खोजिनु, त्यही भएर भोलि हस्पिटल जाँदा यसमा बोकेर जाने। यो चाहिँ 12-24 घन्टा पनि टिक्दो रहेछ यसमा पनि तातो पानी, त्यही भएर यो मैले मम्मीको लागि किनेँ। यो पनि, यो चाहिँ अब यो चाहिँ टोइलेट पेपर हो खासमा होइन। टोइलेट पेपर चाहिँ मलाई रुगा लागिरहेछ, मम्मीलाई खोकी चलिरहेछ, अनि यस्तरी च्यात्ने गर्ने अनि उता डस्टबिन छ, त्यो प्लास्टिकमा नहाल्ने घिनलाग्दो भयो, अनि हाल्ने। यो चाहिँ मम्मीको लागि हो खासमा ल्याइदिएको, मम्मीलाई सिकाइदिएको क्या। अनि मम्मी हेर्नु न, यो के हो थाहा छ, पानी निकाल्ने, कसले घोप्टायो जान्छ होइन साथीहरू। अब है चट्ट चार्जरवाला पनि रहेछ है मम्मी, यो हेर्नु कस्तो खाइदिया यो लिएर आएको। यो चाहिँ अब यस्तरी पहिला म यहाँ जार खोल्नु पर्यो, अनि यहाँ पाइप रहेछ क्या साथीहरू, यो चाहिँ चार्जरवाला रहेछ। जे होस् खुसी भयो मलाई, घोप्टाएको छ घोप्टा छ होइन त। यसरी जोड्ने रहेछ यो, जोडिसकेपछि जारमा ठ्यान्ट्याङ भयो। खप्प त पस्दैन त खोइ त, के हो खप्प त हुँदैन त, यो यस्तिकै हो क्या हो। ट्राई गरौँ त साथीहरू पानी हालेर। देख्नु मम्मी, देख्नुभयो? अब आमालाई घोप्टाइरहनु पनि परेन होइन, सात लाएर बन्द गर्ने। यो चाहिँ मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई सजिलोको लागि साथीहरू। अनि बोकेर हिँड्ने। यो चाहिँ खोल्नुपर्छ। पहिला मम्मीलाई म पानी तताइदिन्छु। अब यो चाहिँ हस्पिटल यताउति बस्नु पऱ्यो भने चाहिँ यो त्यसमा लाँदा हुन्छ, नभए यो बोकेर हिँड्ने एउटा लिएर आएको क्या। यति भएपछि बाबाआमालाई हुन्छ। यो चाहिँ फुटिहाल्छ मम्मी, यत्रो सिसा हुन्छ यहाँनिर, झऱ्यो भने कामै छैन, झराउनु लडाउनु भएन, जतन गर्नु पर्यो। त्यही भएर यो चाहिँ स्पेसल मम्मीको लागि होइन। कस्तो खोकिरहनु भएको छ मम्मी, टेन्सन लाग्छ क्या। यो पानी खाने त के छ, यस्तो प्लास्टिकमा त के खानु, यस्तो प्लास्टिकमा केमिकल आउँछ। पहिला म पानी पनि तताइदिन्छु, खाना पनि बनाउनु छ। ल सो गाइज आजलाई यति नै। Thank you for watching my video. हजुरहरूलाई हाम्रो ट्रिक कस्तो लाग्यो अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सो आजलाई बाई बाई। म एकदमै टायर्ड पनि भएको छु, खाना पनि बनाउनु छ। So love you all, miss you all, bye bye, good night, have a sweet dream. Bell icon र सब्सक्राइब गर्न नबिर्सनु है साथीहरू, प्लिज।